बालु आदि इत्यादि जति छन् तिनलाई सफा गरेर क्याम्पसको ग्राउन्डमा राख्ने र निरन्तर सेवामा बुटवल उपमहानगरपालिका त्यहाँ लगाइराखेको थियो। हिजोदेखि फेरि अविरल वर्षाका कारणले जुन फेरि अर्को माथिबाट अर्को भेल आयो र त्यसले अर्को ठाउँमा दुई तिनवटा घर क्षति गरिसकेर त्यहाँ समस्या सिर्जना भइसकेपछि अब हामीले हिजो मात्रै पनि सूर्य राष्ट्रपतिको विज्ञहरूलाई हामीले ड्रोन उडाएर त्यहाँको परिस्थितिको अध्ययन गराइसकेका थियौँ। हिजो मात्रै हाम्रो वातावरण इन्जिनियर पैदल हिँडेर माथिको सम्पूर्ण जायजा लिएर अब कसरी यसलाई अगाडि बढाउनुपर्छ, प्रदेश सरकारसँगका प्रस्तावहरू कसरी लानुपर्छ, त्यसको इस्टिमेसन कसरी गर्नुपर्छ भन्ने बारेमा उहाँले अध्ययन गरेर हिजो आइसकेपछि नगरपालिकामा उहाँले मलाई ब्रिफिङ गर्नुभयो। ब्रिफिङ गरिसकेपछि अहिले आइरहेको भललाई अब कसरी कटाउने भन्ने बारेमा जाउँ थलगत निरीक्षण गरेर थप के गर्न सकिन्छ भन्ने बारेमा निरीक्षण गर्न म प्रमुख, उपप्रमुख, हाम्रो इन्जिनियर साहेब, हाम्रो प्रशासकीय अधिकृतज्यू हामी त्यहाँ पुग्यौँ। हामीले उत्तरतर्फको भाग हेरेर जहाँ अहिले चाहिँ हाम्रो सबभन्दा बढी प्रकोप भएको ठाउँ छ त्यो प्रकोपको ठाउँमा पुगेर म निरीक्षण गर्दै थिएँ। एकजना त्यहाँको चाहिँ समुदायको आएर केही छलफलमा मसँग सहभागी हुँदै हुनुहुन्थ्यो। त्यही क्रममा अचानक बिना छलफल, मलाई जानकारी नभइकन अचानक चाहिँ एकजना चाहिँ ठिकै खालको उमेरको मान्छेले ममाथि चाहिँ आक्रमण गर्यो। आक्रमण गरिसकेपछि त्यो आक्रमणलाई मैले चाहिँ छेकेँ, मलाई धकेल्ने काम भयो। धकेल्ने काम भइसकेपछि हाम्रो नगर प्रहरीले मलाई सुरक्षित ढङ्गले ल्याएको अवस्थामा चाहिँ हामी यहाँ आइपुगेका छौँ। यस्तो अराजकता सिर्जना गर्ने र यस्तो विपदको बेलामा, विपदमा सबैले जसले जहाँबाट जे सक्छ त्यो योगदान गर्ने बेलामा मान्छेहरूलाई उक्साउने, त्यसपछि अराजकता सिर्जना गर्ने, जनप्रतिनिधिमाथि आक्रमण गर्ने, यो कुरा हामीले जाति मानेका छैनौँ र हामी जनताका सेवामा पूर्ण रूपमा समर्पित छौँ। त्यसकारणले म युवा साथीहरूलाई अबको युवा वर्ग जनताका निम्ति सेवामा समर्पित हुनुपर्दछ र जनताको सेवामा लागेकाहरूमाथि गरिने जुनसुकै अत्याचारका विरुद्धमा पनि खडा हुनुपर्छ भन्ने मलाई लाग्दछ। यसरी म युवा साथीहरूको जुन न्यायका निम्ति, असल कामका निम्ति, बुटवलको समृद्धिका निम्ति तपाईँहरूको जुन चाहिँ भूमिका छ यसलाई म चाहिँ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र नगरपालिका, जनप्रतिनिधि, नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको सुरक्षा सेवामा सधैँ युवाहरू लाग्नुहुनेछ भन्ने विश्वासका साथ आज हामी अब कार्यपालिकाको इमर्जेन्सी बैठक बस्छौँ। त्यो बैठकले यो घटनालाई यसको निष्कर्ष पनि निकाल्नेछ र सम्बन्धित प्रशासनको निकायले यसको अनुसन्धान गरेर कोबाट कसरी कुन उक्साहटमा आज जनप्रतिनिधिमाथि हातपात गर्ने तहका क्रियाकलाप भएका छन् यसको छानबिन यो सरकारले गर्नुपर्दछ। भोलि यी मन्त्रीहरू पनि फिल्डमै जनताको बिचमा आउने होला। हामी बुटवलको प्रमुख उपप्रमुख, हामी जनप्रतिनिधि भनेका यहीँ जनताको सेवामा यहीँ लुटुपुटु भएर हुर्केका यहीँका नागरिक दाजुभाइ दिदीबहिनीहरूले स्याहारेर अर्छापेर हुर्काएका मान्छे हौँ। त्यसो भएर जनताको सेवामा कस्तासुकै बाधा आए पनि हामी पछि हट्ने छैनौँ, हामी सेवामा अनवरत लाग्नेछौँ। धन्यवाद।
तपाईँलाई हाम्रो फोनमा चार्ज।